नदेला त्यो केही ठुलो कुरो भएन। यहाँ खनजोत गर्नुपर्छ। अघिल्लो सालबाट पनि हामीले 2 वर्ष अगाडि पनि जोत्यौँ। जोतिसकेपछि फेरि बोट बिरुवा लाउने भनेर अझ समुदाय अझ फेरि जाग्यो। पहिला 74 सालमा वडा अध्यक्ष पदम अहिर नै हुनुहुन्थ्यो। अहिले हाम्रो दलितमा हाम्रै दाइ भाइ नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष हाम्रो दाइ भाइ नरसिंह सार्की हुनुहुन्छ। उहाँकै भतिजा उहाँ दिपक सार्की हो, उहाँकै भतिजा। अस्ति के गर्यो भने त्यहीको बारेमा ठ्याक्कै उसलाई थाहा होला, उहाँले लिएर डिएफओ साहबले उहाँले लिएर जानुभयो हो। 2 रात हो 3 रात बस्नुभयो उहाँ धनौडी बस्नुभयो। त्यसपछि मुद्दा हालेको भनेको बिरमा म्याडम भयो, बिरमा सार्की, देवी सार्की भयो, रामभद्र सार्की भयो, दिपक सार्की भयो, तिनजनामा यिनीहरूले नाइके हुन्, यिनले राति जोत्यो, यिनीहरू यहाँका खनजोत गर्ने मान्छे यिनी हुन् भनेर यिनले मुद्दा हालेर चाहिँ हामीलाई थाहा थिएन। जब डिएफओ साहब आएर हामी डिएफओ पनि पुग्यौँ।
ए अँ,
हामीले के भन्यौँ भने त्यो 76 सालमा हामी सहमति छौँ, हामीलाई त्यो नगर्नुहोस्, त्यस्तो नगर्नुहोस्।
उम्,
यिनले यहाँबाट जीपीएस पोइन्ट हामीले त्यो जोड्न कारण के हो सर भनेपछि यो बाटादेखि त्यहाँसम्म हाम्रो जीपीएस पोइन्ट पर्छ, त्यो भन्दा कसैले बस्न पाइँदैन, कसैले रोकेर पनि रोकिने होइन। सरस्वती के अरे 71 सालमा हामीले वन समुदाय दर्ता गर्ने बेला हाम्रो जीपीएस पोइन्टले हामीले पूर्जा दिएको छ, हामीसँग नक्सा छ, हाम्रोसँग डकुमेन्ट छ, हामी यहाँ बस्न पाइँदैन भनेर 13 गते साउन यहाँनिर छापा मान्यौँ। यहाँदेखि लिएर दक्षिणसम्म छापा मान्यौँ। छापा हानिसकेपछि हाम्रो त्यही भएर आफै समुदायको अध्यक्ष र सब डिभिजनको अधिकृत बसेर सन्तोष ढुङ्गाना बसेर निर्णय गर्ने अनि उनको सहमतिमा जाने, फेरि यो लिन्छ भन्दा भोलि त्यहाँ पनि लिँदैन हुँदैन भनेर हामीले त्यहाँ जोड्नुपर्छ, छोड्दैन भनेर हामीले जोतेको हो, पक्कै हो।
उम्।
त्यसपछि फेरि पुनः तिनीहरूले के गर्यो भने धरणी गयो। धरणी चाहिँ त्यो हामीले दिपक भाइ हाम्रै भाइ भतिजा पर्छ, उहाँकै अङ्कल चाहिँ के अरे वडा अध्यक्ष हुन् अहिले वर्तमान। त्यसपछि धरणी गयो। धनौडी हामीले भने अब जोत्दैनौँ छोड्दैनौँ, ल ठिक छ, त्यो 76कै सीमाङ्कन मान्ने हो भने यहाँको जीपीएस पोइन्ट हटाइदिनुपर्छ, हामी त्यही मात्र नै मान्ने हो, ल त्यति भयो हामी पुग्छ, पछि सरकारले देला नदेला त्यो अनुसार केहीको व्यवस्था गर्नेसम्म ठिक छ भनेर भने हामीले मान्दाखेरि फेरि आएर के भन्यो भने हुँदैन, त्यो कुरो कहाँ हुन्छ, त्यहाँको बसेर सबै उठाउनुपर्छ भन्ने होला। अनि डिएफओ साहब हो, रेन्जर साहब अनि दुई चारजना उहाँको कर्मचारी भालुबुचे के के लिएर आएर तपाईँ 7 दिनको हामी के अरे सूचना दिन्छौँ, 7 दिनमा उठ्यो भने उठ्यो, उठेन भने तोडफोड डोजर लिएर पनि जे पनि गर्न हुन सक्छ भनेर त्यहाँनिर सूचना पाएको यहाँ प्रत्यक्ष सीमाङ्कन। त्यहाँसकेपछि हामीले छोडेनौँ सर, हामीले पनि अझ जोत्यौँ। जोतिसकेपछि यहाँ हामी धरणी पनि 3-4 चोटि गयौँ। अनि यहाँका जो पार्टीका म भनेको एमाले पार्टीको हो, मेरो सदस्य मेरो म्याडम भने वडा सदस्य पनि एक मूल्य हारे हो, उहाँ भित्र हुनुहुन्छ बेरमाजी, अहिले सुत्या के अरे ज्वरो आएको कारणले भित्र सुत्या छन्। त्यसपछि ल ठिक छ भनेपछि त्यो पदमहरू पनि एमालेकै नै हो। यति के हो अब तिनको के कारण भयो, के रेसिपी हो, के दलितलाई हेर्या हो, त्यो कुरो थाहा भएन। अहिले त्यही आफ्नै पार्टीको भनेर पनि अब यतातिर पनि तपाईँको पार्टीमा चाहिँ तपाईँलाई नै के अरे प्रयास गर्दैछ, दल्दैछ भन्ने पनि छ, अरूले हेर्दैछन्। किन तपाईँको पार्टी भए त तपाईँले किन मुद्दा दिनु परेको छ, किन के अरे दबाव छ भन्ने अरूबाट पनि छ। त्यो भएको हुनाले अहिले हाम्रो फेरि यो पोल हाल्ने बेला देव साहब पनि आउनुभएको हो, त्यहाँबाट 250जना उहीँबाट कर्मचारी आएको थिए फोर्स, अरू गाउँले कति थिए त्यहाँ मिलेर अब कति हुन 300-400 400-500जना पुगेर हाम्रो के लागेन, महिलाहरूले गएर धाकधुक गर्दाखेरि फेरि 4जना समाएर अझ फेरि लग्यो महिलालाई। लगिसकेपछि अनि नगरपालिकाबाट त अगाडि जान्दैन, पुरुष भए त या धरणी पुगाउँथ्यो या जेलै हाल्थ्यो, त्यो थाहा भएन। हामी थिएनौँ घर ठ्याक्कै यो आए के अरे देव साहब आउँछ भन्ने 7 दिन हो, 7 दिनमा केही पनि हुँदैन भन्ने सम्झौता हामी देव साहबसँग बसेर धनौडी नै बसेर ल 76को सम्झना ठिक छ, तपाईँ पनि मान्नुहोस्, उहाँले पनि मान्नुहुन्छ, भोलि सरकारले त्यहाँको व्यवस्था नहुँदासम्म अहिले त्यहीँ बस्नु दिनुहोस् भनेर भनेपछि हाम्रो भने पुरानै सीमाङ्कन ठिक हुन्छ भनेर हामी पनि ढुक्क भयौँ सर। फेरि त्यो 7 दिन सूचना काटेर 31 गते सूचना काट्यो, 5 गते आएर फेरि डोजर लगाएर यो पुरै फालेको चाहिँ देख्नु भएको थियो। अहिले हामीले भन्नु पनि केही छैन, त्यहाँबाट पोल हालेर यो जम्मै लगाइदियो। त्यही हो, त्यति सर, अरू कुरो केही होइन।
यो जो हाम्रो यो जीपीएस पोइन्ट जो आएको थियो त्योभन्दा पछाडि बसेको बस्ती हो यो।
दिवस पछाडि होइन, त्यो त हाम्रो 63 सालको हामीसँग प्रमाण छ हजुर।
63मा बसेको
63 सालमा हाम्रो 63 सालदेखि खनजोत गरेको
दर्ता कति सालमा भयो
यो भन्छ नि 71 भन्छ, हामीलाई थाहा थिएन हजुर। 71 साल हो, 71मा दर्ता गर्ने भने हामी त्यस फालेको रहेछ, हामीलाई थाहा थिएन हजुर।
71मा दर्ता भएको। ए आबादी जग्गामा जीपीएस पोइन्ट फालेको रहेछ यो। ए आबादी जग्गामा फालेको।
यो अहिले उठेका भनेका 3वटा घर मात्रै।
अहिले दुईवटा गाडी छ उनको भने अब यो सबै फाल्ने छ भनेर भन्छ।
अवश्य पनि उहाँ दिपकलाई पनि केही थाहा होला, उहाँ समुदायको सचिव हुन्। समुदायको सचिवको नाताले तपाईँ यहाँको लिडर गुरु भएर बिरमा म्याडम अथवा बिरमा सार्की रामबहादुर वनको चौकीदार बनेर भनौँ, दिपक सचिव समुदायको, बिरमा सदस्य। तर यहाँ हामी तिनै दलित भएको नाताले यिनीहरूले ग्रुप लिडर भएर आफू बसेर यिनले जोड्न लगायो, आफू त के अरे लिडर ग्रुप हो यिनले भनेर यिनले मुद्दा हाल्यो।
उहाँहरूमाथि शङ्का गरेर उहाँहरूलाई मुद्दा आयो।
कुरो त्यो हो। अब दिपकलाई थाहा होला बिरमा।